युवाहरूलाई के लागेको छ भने अर्को दल, नयाँ दल आयो भने चाहिँ परिवर्तन हुन्छ भन्ने बुझेको छ नि। यो व्यवस्था, यो निर्वाचन प्रणाली, यो संयन्त्रमा जो आए पनि परिवर्तन हुँदैन। यो तमाम जेनजीदेखि लिएर तमाम युवाहरू, जेनजीभन्दा माथिका युवाहरूले पनि यो कुरा बुझ्नुपर्छ। त्यसले गर्दा हामी के भन्छौँ भने अब छलफल गर्ने बेला भयो। यो छलफल चाहिँ यो सरकारले गर्नु पर्थ्यो, किनभने यो सरकार दलको सरकार होइन। जो आन्दोलनबाट आएको सरकारले संविधानभित्र भएका सबैको चाहिँ के भने कमी कमजोरीहरूलाई सुधार गर्ने, मुलुकको पहिचान जोगाउने, अब मुलुकको आवश्यकता के हो र कोही निषेध नहुने राजनैतिक संयन्त्र प्रणालीको बारेमा छलफल गर्ने बेला हो नि त। यो सरकारले गर्न सक्थ्यो र यो सरकारलाई म्यान्डेट पनि त्यही हो। तर यो सरकारले यो कुरा बुझेन।
तर यता राजावादीहरूलाई निषेध गर्न चाहन्छ नि यो सरकार पनि, होइन र? राजाका माग मुद्दा लिएर एक दुईजना सडकमा उत्रिए भने त कर्याप झ्याप बनाएर थुन्छ भने तपाईँहरूलाई आन्दोलन गर्न छुट्दैन अब यो सुशीला कार्की नेतृत्वको सरकारले?
पहिलो कुरो त के हो भने जनताको उपस्थिति हो भने आन्दोलन भनेको सरकारले दिएर गरिने नदिएर गरिने पनि होइन। हामीले उहाँहरूलाई दबाब दिन खोजेकै हो, उहाँहरूको दायित्व र जिम्मेवारीको बारेमा बुझाउन खोजेकै हो। त्यसले गर्दा उहाँहरूले बुझ्नु भएन, तपाईँहरू जिम्मेवारीबाट भाग्नुभयो। जेनजीको आन्दोलन र जेनजीको शहीदहरूको रगतको तपाईँहरूले सम्मान गर्न सक्नु भएन। त्यो सम्मान गर्न तपाईँहरूले चाहिँ के भने छलफल गराउनुहोस्, गोलमेज सम्मेलन गराउनुहोस्, राजादेखि दलहरूदेखि जेनजी सबैको प्रतिनिधिहरू राख्नुहोस्। अब के गर्दा मुलुक अगाडि चाहिँ जान्छ त्यो अनुसार चाहिँ के भने एउटा निकास निकाल्नु भनेर उहाँहरूले पाएको चाहिँ म्यान्डेट त्यो हो। त्यो म्यान्डेट उहाँहरूले भुल्नु भएको हुनाले त्यो बुझाउनको लागि हामीले आन्दोलन गरिरहेको छौँ, जनदबाब सिर्जना गर्न खोजिरहेको छौँ। हामी राप्रपा यस्तो पार्टी, जिम्मेवार राजनैतिक पार्टी हो कि कोही निषेध नहोस् र अब यस्तो आन्दोलन म निषेध भएँ भनेर कसैले पनि गर्न नपर्छ। दलहरू निषेध हुँदा दलहरूले आन्दोलन गर्छन्, युवाहरूको कुरा सम्बोधन नहुँदा युवाहरूले चाहिँ आन्दोलन गर्ने भए। अनि राज संस्था चाहिन्छ भन्नेलाई निषेध गर्यो भने त राजालाई निषेध गर्ने बित्तिकै राजा चाहिन्छ भनेको आन्दोलन त रहिरहने भयो त, कहिले पनि रोकिने भएन।
तर राप्रपामा नि स्वार्थ भेटियो नि त, होइन र?
त्यसले हामी
एउटा राप्रपाले पार्टीको झन्डा त्यागेर देशको झन्डा बोकेर आन्दोलनमा उत्रिदिएको भए त हरेक समूहहरू जसले राजा चाहन्थ्यो स्वतःस्फूर्त उत्रिन्थ्यो नि। पार्टीको झन्डा त जनताहरूलाई गनाइसकेन र अब।
पहिलो कुरो के बुझ्नु जरुरी छ भने राजनीतिबाट हामी अलग छौँ, दलबाट हामी अलग हुन सक्छौँ र सक्दैनौँ। नसक्ने भइसके पछाडि राप्रपाले उठाएको झन्डामा नेतृत्वमा हेर्ने होइन, हामीले हेर्ने के हो भने
होइन जस्तो सर, अब काङ्ग्रेसभित्र पनि राजा चाहने मान्छे छन्। अघि तपाईँले सुध्रिनुपर्छ, राजाको गोलमेज सम्मेलनमा आउनुपर्छ, नवीन समझदारीमा आउनुपर्छ भन्दै गर्दा अब माओवादीमा पनि होलान्, एमालेमा होलान्, रासोपामा होलान्, हरेक ठाउँ ठाउँमा छन् नि त राष्ट्रवादी राजावादी जसले राजा फिर्काउन चाहन्छ। तर त्यसले राप्रपाको झन्डा मन पराउँदैन क्या।
होइन,
तपाईँहरूको विचार मुद्दामा एक भइसकेपछि यो जनताहरूलाई पार्टीको झन्डा गनाएको बेला राष्ट्रिय झन्डा बोकेर राप्रपाले आन्दोलनको नेतृत्व गरिदिएको भए त हाई हाई हुनुहुन्थ्यो नि त तपाईँहरू।
पहिलो कुरो हामीले के भनेका छौँ, पहिलो कुरो स्पष्ट के हुनु पर्यो भने हामी राजनैतिक पार्टी हो। हामीले आह्वान गर्ने चाहिँ के भने आन्दोलनमा राप्रपाको झन्डा पनि हुन्छ, राष्ट्रिय झन्डा पनि हुन्छ। अहिले अभियानहरूको आफ्नो झन्डा हुँदैन, राष्ट्रिय झन्डा मात्रै हुन्छ। उहाँहरूले राष्ट्रिय झन्डा लिएर आउनलाई स्वागत छ। र अनि हामी राजनैतिक पार्टी भएको हुनाले तिमीहरूको झन्डा छोड भनेर भन्नु त्यो चाहिँ के भने न्यायिक पनि हुँदैन। त्यसले गर्दा हामी के भनिरहेको छौँ भने जसको जे जे झन्डा छ त्यो बोकेर यो मुद्दामा चाहिँ सबै एक हुनुपर्छ भन्ने हामीले आह्वान गरिरहेको छौँ। त्यसले गर्दा हामीले के भने विगतमा त हामी सहभागी हुँदा जस्तो चाहिँ के भने विभिन्न चाहिँ कार्यक्रमहरूमा हामी पनि सहभागी भयौँ भने हाम्रो पनि समर्थन रह्यो नि त। अनि त्यो कार्यक्रममा त हामीले राप्रपा झन्डा बोकेर हामी पनि गइदियौँ, सहभागी भएकै हो, हामीले साथ दिएकै हो। अनि हामीले आह्वान गरेको कार्यक्रममा त तिमीहरूको झन्डा छोड अनि म त साथ दिन्छु भन्न मिल्छ, न्यायिक हुन्छ त्यो? त्यो मिल्दैन। त्यसले गर्दा चाहिँ के भने हामीले के भनिरहेको छौँ भने जसको जस झन्डा हुन्छ, यहाँ अहिले समस्या राजावादीहरू समूहहरूको के देख्यो भने उहाँहरू दल होइन, अभियान हो। दलको आफ्नो झन्डा हुन्छ, के अरे अभियानको झन्डा हुँदैन। अनि अभियानले बोक्ने राष्ट्रिय झन्डै हो। हामी के भनिरहेको छौँ भने तपाईँहरू राष्ट्रिय झन्डा बोकेर आउनुहोस्, स्वागत छ
भनेपछि तपाईँहरूलाई राप्रपाको झन्डा प्यारो छ राष्ट्रिय झन्डा भन्दा, होइन?
भन्दा भने फेरि त्यो तुलना गर्न मिल्दैन। राष्ट्रिय झन्डा भन्दा प्यारोको कुरै होइन भने राप्रपाको आफ्नो पनि झन्डा हुन्छ नि त। अनि आयोजक राप्रपा भइसकेपछि अनि त्यसमा चाहिँ राप्रपाको झन्डा बोक्दा अरूलाई आपत्ति गर्नुपर्ने कुरै होइन। त्यसमा राष्ट्रिय झन्डा चाहिँ ल्याउनु हुन्न भनेका छौँ र हामीले भनेका छैनौँ नि, त्यो हामीले भनेका पनि छौँ।
राष्ट्रको निम्ति अलिक खुल्ला छाती बनाइदिए हुँदैन र?
हामीले होइन, तपाईँलाई कति जानकारी छ, हिजो अस्ति चाहिँ के भने विभिन्न समूहहरूसँग छलफल हुँदा तपाईँहरूले राष्ट्रिय झन्डा बोकेर आउनलाई एकदम स्वागत छ र बोक्नुपर्छ, किनभने हामीले राप्रपाको झन्डा तपाईँहरूले बोक्नुहोस् भनेर हामीले भन्दैनौँ।
राप्रपाले खुल्ला छाती बनाइदिए हुँदैन?
तर चाहिँ के भने के अरे त्यो कार्यक्रमलाई कसरी सफल बनाउने, कसले के झन्डा बोक्ने, कसले बोल्ने, कसले नबोल्ने, त्यस्ता कुराले के अर्थ राख्दैन नि, सहभागिताले अर्थ राख्छ। त्यसले गर्दा जसले जे जे चाहिँ के भन्छ झन्डा बोके पनि मूल मुद्दामा चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो कुरा, हामीले त्यसरी नै आह्वान गरेका छौँ। र भोलिको कार्यक्रम मलाई लाग्छ अब दल के सबैले चाहिँ के भने आफ्नो कुण्ठाहरू छोडेर, विगतका चाहिँ के भने सबै चाहिँ के भने कमी कमजोरीहरूलाई छोडेर भोलि सबै चाहिँ के भने एकमत भएर चाहिँ रत्न पार्क भृकुटी मण्डपदेखि र चाहिँ पुरै खुला मञ्च चाहिँ पुरै घेर्ने गरी हाम्रो सहभागिता भयो भने यसले दबाब सिर्जना गर्छ। त्यसले गर्दा जसरी चाहिँ के भने गत फागुन 25 गते राजाको सवारीमा चाहिँ के भने एयरपोर्टदेखि निर्मल निवाससम्मको चाहिँ जनताको सहभागिता थियो, त्यसै गरी चाहिँ के भने आउनुपर्छ। र अहिले तपाईँले भने जस्तो हिजो काङ्ग्रेसभित्र लाग्नुभएका, एमालेभित्र लाग्नुभएका, माओवादीभित्र लाग्नुभएका जो जो हुनुहुन्छ उहाँले पनि चाहिँ के भन्छ चाहिँ के भने यो कार्यक्रममा सहभागिता जनाउनुपर्छ। किनभने अब राज संस्था चाहिँ आइदिए हुन्थ्यो भन्ने, तर घरमा बसेर त आउँदैन। धार्मिक क्षेत्रको गुरुहरू पनि चाहिँ हिन्दू राष्ट्र चाहिँ हुनुपर्छ भन्ने, तर हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टीले आह्वान गरेको कार्यक्रममा सहभागी नहुने भनेर चाहिँ हिन्दू राष्ट्र बन्दैन। त्यसले सबैले स्वार्थभन्दा माथि चाहिँ उठेर अब विगतका सबै कमी कमजोरीहरूलाई चाहिँ छोडेर अब आह्वान गर्दा राप्रपाले आन्दोलन गरेन, राप्रपाले कार्यक्रम दिएन भनेर चाहिँ गाली गर्ने, कार्यक्रम दियो मान्छे नआउने, यो पनि भएन नि त। समर्थक शुभेच्छुकहरू पनि सबै आउनु पर्यो। र यो मूल विचारमा चाहिँ के भने चाहिँ एकताबद्ध हुनको लागि हामीले आह्वान गरेका छौँ। र भोलिको कार्यक्रम भोलि 23 गते मङ्सिर 23 गते विशाल कार्यक्रम हुँदैछ र यो कार्यक्रमले जनदबाब सिर्जना हुन्छ। यो जनदबाबले राजा, दलहरू, जेनजीहरू सबै एक ठाउँमा बस्ने वातावरण तयार गर्छ र त्यो तयार गर्नको लागि यो जनदबाब हामीले सिर्जना गर्छौँ।
होइन, एकातिर अब तपाईँहरू जनदबाब, विद्रोह, आन्दोलनबाट राज संस्था फिर्काउने, अर्को एउटा राजावादी शक्तिहरू फेरि जनमत सङ्ग्रह गराउनुपर्छ भनेर प्रधानमन्त्रीसँग हेड टु हेड वार्तामा पनि आज पनि बस्दैछ, स्वयं दुर्गा प्रसाई पनि आफै बस्दैछन् भनेपछि कसको कुरा पत्ताइदिने त असली राष्ट्रवादीहरूले?
पहिलो कुरो जनमत सङ्ग्रहको कुरा कसरी आयो थाहा छैन है। के अरे अहिले जनमत सङ्ग्रहको कुरा खासै चाहिँ तपाईँको त्यस्तो रूपमा उठेको छैन है। र पहिलो कुरो चाहिँ के भने राजा मुलुकको लागि आवश्यकता हो कि होइन, यो हामीले बुझ्नुपर्छ। आवश्यकता हो भने सबै मिलेर लिएर आउँ। राजाले पनि भनेकै त्यही त हो नि, राजाले पनि सबैलाई आवश्यकता छ, जनताको चाहना छ भने म आउन तयार छु भने हो नि त। चुनावबाट ठिक बेठिक भनेर बहुमत अल्पमत गरेर ल्याउने विषय होइन यो। त्यसले गर्दा राज संस्था चाहिँ जस्तो मुलुकको पहिचान जोगाउनको लागि, हाम्रो धर्म संस्कृति परम्परा जोगाउनको लागि, बाह्य हस्तक्षेपबाट मुलुकलाई बचाउनको लागि, हिजो राजाहरूले गरेको योगदानको चाहिँ के भने कदर गर्नको लागि चाहिँ के भने राज संस्था चाहिँ नेपालमा अभिभावकीय संस्थाको रूपमा खोजिया त हो नि। हो, त्यो अभिभावकीय संस्थाको रूपमा खोज्दा फेरि चुनाव गराएर अनि ठिक बेठिक भनेर चाहिँ ल्याउनुको चाहिँ के अर्थ रहन्छ? ल चुनाव गऱ्यो अरे, राजा आयो अरे होइन, एक थरीको त असहमति नै रहन्छ, अनि आएन अरे मानिलिउ न, अनि फेरि यो चाहिँ के भने जुन हाम्रो पहिचान गुमेको कुरा, संस्कृति र परम्परामाथि जुन चाहिँ हाम्रो चाहिँ कतिपय सम्यक पूजादेखि लिएर भैरव साट्ने पूजादेखि लिएर कुमारीमै कत्रो चाहिँ त्यो तपाईँको चाहिँ त्यो क्रेज हुन्थ्यो कुमारीको त्यो के अरे भोटो देखाउने उसमा भने अब त्यसमा त्यो क्रेजदेखि लिएर विदेशमा चाहिँ हाम्रो पहिचानदेखि लिएर विदेशीबाट चाहिँ यहाँ हुने हस्तक्षेपदेखि लिएर यो सबै कुरा रोकिन्छ त।
भनेपछि राजाको लागि जनमत सङ्ग्रह राप्रपालाई स्वीकार्य छैन, यसरी बुझौँ।
भने हामीले त्यो जन्म सङ्ग्रहको कुरा उठाएकै छैनौँ राप्रपाले अहिले काहीँ पनि त्यो कुरा चाहिँ के भने राप्रपाको कुनै पनि औपचारिक उसमा त्यो चाहिँ के प्रवेश गरेको छैन र उठाएको छैनौँ। र हामीले बुझेसम्म र विगत मैले बुझेसम्म पनि के हो भने वास्तवमा नेपालको यो चाहिँ अपरिहार्य आवश्यकता हो। पूर्वीय संस्कृति र पूर्वीय दर्शनमा आधारित जुन समाज छ, नेपाली समाजले राज संस्था खोज्छ। अब यहाँ अब धेरैले चाहिँ के भने हिन्दू राष्ट्र चाहिँ भयो हुन्थ्यो, राजा चाहिँ के भने राजाको कुरा त त्यति मन पर्दैन भने हिन्दू राष्ट्र चाहिन्छ भन्नेले राज संस्था खोज्छ, किनभने हाम्रो संस्कृति र परम्परा धर्मले त्यो कुरा खोज्छ। त्यसले गर्दा भने त्यो कुरा खोज्ने भइसकेपछि हिन्दू राष्ट्र चाहिँ चाहिने, राज संस्था नचाहिने भन्ने कुरा यो सँगसँगै आउने कुरा हो, यो हिन्दू अधिराज्यको कुरा हो। फेरि हिजो राजा भएको बेलामा मुस्लिम दरबारकै अगाडि, नारायणकै अगाडि मस्जिद होइन, अनि नारायणकै अगाडि चाहिँ चर्च होइन, तपाईँको मस्जिदमा चाहिँ जाने जस्तो चाहिँ के अरे तपाईँको मुस्लिमहरूलाई त राज्यले पैसा दिएर हिजो चाहिँ के भने विदेशमा चाहिँ के अरे पठाइन्थ्यो त होइन।
हो।
हामीले खालि पहिचानको कुरा नगरेको हो। त्यो कुरा त्यो त कुनै पनि धर्मलाई निषेध नहुने गरी सबैले आफ्नो धर्म मान्न पाउने गरी हिन्दू राष्ट्र राज संस्थाको कुरा हामीले उठाइरहेको हो।
त्यसले गर्दा चाहिँ यसमा कोही आपत्ति मान्नुपर्ने, इभन चर्च के जस्तो हामी नै चर्च गयो भने ढोक्छौँ, मस्जिद गयो भने ढोक्छौँ नि, सबैमा देउता देख्छौँ।
होइन, तपाईँहरूको आन्दोलनमा सरकारले दमन गर्यो भने के हुन्छ, प्रतिकार गर्यो भने के हुन्छ? तपाईँहरू प्रतिकारमा उत्रिनुहुन्छ?
पहिलो कुरो त के बुझ्नुपर्छ भने जस्तो सरकारले हामीले जनदबाब सिर्जना गर्न खोजिरहेछौँ, सरकारकै पक्षमा पनि यो काम हुनसक्छ। किन राज्यलाई लागेको हुनसक्छ। अहिले त दलबिन सरकार हो नि त, सुशीला कार्कीजीहरूलाई नेपालमा राज संस्था आइदिए हुन्थ्यो भन्ने त लाग्न सक्छ नि त, होइन? हो, उहाँहरूलाई पनि चाहिँ के भने राजाको पक्षमा वा चाहिँ राज संस्था चाहिन्छ भन्नेहरूले आन्दोलन गर्दै हुन्थ्यो, हामी छलफल गराउँथ्यौँ, वातावरण बनाउँथ्यौँ भन्ने लागेको हुनसक्छ नि त, उहाँकै लागि पनि यो काम हुनसक्छ नि, होइन र? त्यसले गर्दा चाहिँ के भने अहिलेको सरकार हामीले बुझेसम्म चाहिँ के भने जेनजीहरूको चाहिँ के भने शहीदहरूको चाहिँ रगतबाट बनेको जुन सरकारले मुलुकको आवश्यकता के हो, समस्या के हो पहिचान गरेर त्यो बाटोमा चाहिँ हिँड्नुपर्छ भनेर दबाब हामीले सिर्जना गर्न खोजिरहेको छौँ भनेपछि त उहाँहरूले पनि हाम्रो आन्दोलनलाई चाहिँ साथ र सहयोग दिनुपर्छ भन्ने लाग्छ। तर अब प्रतिकार उहाँहरूले चाहिँ के भने दमन गर्नुभयो भने त तपाईँहरू जस्ता मिडियाहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय मानव अधिकारहरू छ, नेपालका मानव अधिकार सङ्घ सङ्गठनहरू छ, उहाँहरूले हेर्नु होला नि।
होइन, प्रतिकारमा उत्रिनु भयो भने त फेरि देशले ठुलो घाटा बेहोर्ने भयो नि त। अस्ति जेनजी आन्दोलनमा यत्र शहीद भए, यत्रो राज्यको सम्पत्तिहरू तहस नहस भए, आगजनी भए, सिंहदरबार जल्यो, अदालत जल्यो, संसद भवन जल्यो।
हाम्रो कार्यक्रम असाध्यै शान्तिपूर्ण हुन्छ।
अब के जलाउने तपाईँहरूले, के बाँकी छ र भन्ने कुरा छ।
हामी स्पष्ट छौँ, हाम्रो कार्यक्रम असाध्यै शान्तिपूर्ण हुन्छ। तपाईँले विगतमा पनि देख्नु भएको छ, राप्रपाको चाहिँ आह्वान गरेको, आयोजना गरेका कार्यक्रमहरू सबै शान्तिपूर्ण रूपमा चाहिँ के भने सम्पन्न भएका छन् र भोलि पनि हाम्रो शान्तिपूर्ण रूपमा हाम्रो चाहिँ के भने कार्यक्रम हुन्छ। सरकारले दमन गर्यो भने स्वतःस्फूर्त चाहिँ के भने केही चाहिँ के भने प्रतिवादहरू त निस्किन्छन्, तर हामी त्यो चाहिँ के भने आगजनी गर्ने, तोडफोड गर्ने, तपाईँको चाहिँ के भने ढुङ्गामुढा गर्ने चाहिँ के भने चाहिँ उसमा हामी छैनौँ र त्यो तयारीमा पनि छैनौँ। खालि जनसहभागिता बढीभन्दा बढी गर्ने, त्यो जनसहभागिताको दबाबबाट चाहिँ के भने चाहिँ के अरे नवीन समझदारी कायम गर्न दबाब दिने भन्ने हाम्रो चाहिँ के भने लक्ष्य स्पष्ट छ। बाटो स्पष्ट भएपछि त तपाईँको त्यहाँ अल्मलिन्छ भन्ने लाग्दैन।
होइन, अब तपाईँहरू फेरि अब आन्दोलनमा होइन, अब जेनजीहरूको माग मुद्दा एउटा पनि केही पुरा भएन, सरकारले उनीहरूमाथि नै निषेध गरिरहेछ, क्रान्तिकारीहरू भट्टाभट जेल गइरहेछन्। जेनजी आन्दोलनको बेला जसले शासन सत्ता सम्हालेको थिए एक किसिमले तानाशाह प्रवृत्ति देखाए, युवा विद्यार्थीहरूको हत्या गरे, तिनीहरूलाई कुनै कारवाही नगर्दै नहुँदाखेरि अब जेनजीहरू देशैभरि आन्दोलनमा उत्रिने तयारीमा छन्। सुदन गुरुङहरूले पनि आज स्वयं बोलिसके भनिसकेपछि अब नेपालमा चाहिँ सधैँ यो रणभूमि मात्रै हो यो।
पहिलो कुरो त के बुझ्नुपर्छ भने त्यो जेनजीहरूको आन्दोलन अस्तिको तपाईँहरूले 5 बुँदे जुन प्रधानमन्त्रीलाई बुझाएको हो, ज्ञापन पत्र त पढ्नुभयो नि होइन, त्यो ज्ञापन पत्रमा के कुरा स्पष्ट छ भने चाहिँ विभिन्न मागमध्ये 5 बुँदामध्ये एउटा बुँदामा जेनजीहरूको चाहिँ के भने चाहिँ भावना र मर्मको पनि सम्बोधन हुनुपर्छ र उसको मागलाई सम्बोधन गर्नुपर्छ भनेर हामीले उठाएको छौँ नि। त्यसले भोलिको आन्दोलनमा यो छुट्टा छुट्टै आन्दोलन गर्नुभन्दा सुदन गुरुङ लगायतका चाहिँ के भने चाहिँ जुन जेनजी अगुवाहरू हुनुहुन्छ उहाँहरूले भोलिको कार्यक्रममा पनि चाहिँ के भने आज बेलुका चाहिँ आह्वान गरेर भोलि सहभागिता जनाउनुपर्छ भनेर हामी अनुरोध गर्छौँ। किनभने हामी के भनिरहेछौँ भने कोही निषेध नहुने, सबै समेटिने होइन, दल, राजा र जेनजीहरूको समेत माग चाहिँ सम्बोधन हुनुपर्छ, यो सरकारले गर्नुपर्छ भनेर रहेछौँ नि त हामीले। भनेपछि उहाँहरूको
तर सुदन गुरुङहरूले त राजा चिनेनन् नि।
होइन, त्यो त मुलुकको आवश्यकता हो, उहाँहरूले बुझ्नुपर्छ। त्यही भएर मैले भने नि किन चिनेनन् त भन्दा हामीले उहाँहरूलाई इतिहास पढाएनौँ, हाम्रो संस्कृति र परम्परा पढाएनौँ, हाम्रो शिक्षा नै त्यस्तो छ, हामीले विदेशीहरूको चाहिँ भाषा पढाइरहेछौँ, विदेशीहरूको चाहिँ के भन्छ भावना पढाइरहेछौँ। त्यसले धेरै युवाहरूलाई कुरा बुझाउनु पर्ने छ। नेपाली समाजको बारेमा, नेपाली पहिचानको बारेमा, हाम्रो चाहिँ के भने गुमेका चाहिँ के भने चाहिँ संस्कृति र परम्पराहरूको बारेमा पढाउनु पर्ने छ। त्यसले गर्दा नै राप्रपा जस्तो जिम्मेवार पार्टी चाहियो नि, त्यो बुझाउने प्रयास गरिरहेको छौँ हामी। र अहिलेको सरकार त्योबाट नभागोस् र जेनजीहरूको पनि मागलाई चाहिँ सम्बोधन गरोस् भनेर हामीले दबाब दिइरहेको छौँ। भोलिको दबाब चाहिँ के भने त्यो पनि हो नि त। त्यसले त्यो दबाब चाहिँ भोलि राप्रपाले आह्वान गरेको चाहिँ के भने कार्यक्रमले त्यो दबाब चाहिँ दिन सक्छ, दिन्छ र जेनजीहरूलाई सम्बोधन गर भनेर त अनि जेनजीहरू यसबाट अलग हुनुपर्छ, अलग हुनु मिल्छ, मिल्दैन नि त। त्यही भएर जेनजीहरूले भोलिको कार्यक्रममा सहभागिता जनाउनुपर्छ र विशेष गरी अगुवाहरू, जेनजीका अगुवा नेताहरू सबैलाई चाहिँ म चाहिँ के भने राप्रपाको तर्फबाट चाहिँ अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरू भोलि सबैजना आह्वान गर्नुहोस् र भोलिको कार्यक्रममा सहभागी हुनुहोस्।
सर, हामी अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म भोलि राप्रपाले जुन कार्यक्रम गर्छ यो राप्रपाको मात्रै कार्यक्रम होइन, यो दलहरू जेनजी लगायतको राजादेखि सबैलाई समेट्ने कार्यक्रम, मुलुकको पहिचान जोगाउने कार्यक्रम, संस्कृति जोगाउने र चाहिँ परम्परा चाहिँ संरक्षण हुनुपर्छ भन्ने कार्यक्रम भएको नाताले भोलि धार्मिक क्षेत्रका धार्मिक गुरुहरू, त्यसपछि राजा, सम्पूर्ण राजावादीहरू र युवाहरू सबै चाहिँ के भने राष्ट्रवादीहरू जसले नेपालको माटो, नेपाली माटोलाई माया गर्छ, नेपाली रगतलाई माया गर्छ र नेपालको पहिचान जोगिनुपर्छ भन्ने मान्यता राख्छ, त्यो सबै भोलिको कार्यक्रममा चाहिँ के भने 11:30 बजे पछाडि 12 बजे चाहिँ भृकुटी मण्डप र रत्न पार्कमा हुने जुन प्रदर्शन छ हाम्रो, त्यो प्रदर्शनमा चाहिँ सहभागी हुनको लागि म राप्रपाको तर्फबाट आह्वान गर्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।